हर्क भाइले दिमाग चाहिँ जस खत्रै अहिले धरानेको चेन्ज गरिसकेको छ। धरानेको भविष्य राम्रो देखेँ मैले चाहिँ, उज्जवल देखेँ। एउटा बोतल बियरमा बिक्ने अनि त्यहाँबाट नेतालाई गाली गर्ने।
ल यति बेला हामी भानुचोकमा छौँ। हाम्रो समिर तामांग ठ्याक्कै बुक बेचिसक्नु भयो आज।
हजुर
कस्तो हुँदैछ अलिकति भनिदिनुहोस् न। यो महाबिर पुनको बुकमा यहाँ एकदम अहोरात्र खटिराख्नु भएको छ होइन?
हो
देश बनाउने सरकारले सकेन, अब एउटा किताब बेचेर डाक्टर महाबिर पुनले चाहिँ देश बनाउँछु भनेर उहाँ कहाँ लागिराख्नु भएको छ, कस्तो भइरहेछ अलिकति भनिदिनुहोस् न अहिले।
हो, होइन यस्तो छ, यो देश बनाउनुलाई होस् कि चाहे त्यो तपाईँको घर बनाउनुलाई होस् कि जेसुकै पनि जे चिज पनि बनाउनुको लागि पहिला नम्बरमा जग चाहिन्छ हेर्नु।
हो हो
अहिले मलाई एउटा कुरो के भयो भने हाम्रो डाक्टर महाबिर पुनज्यूसँग को सङ्गत यो तपाईँको चाहिँ नि लगभग हामीहरू अब मैले 19-20 दिन भयो भनौँ न, जग बिनाको घर बनाएर आएर छ क्या अहिले जति पनि हाम्रो नेताहरूले गरिरहनु भएको छ।
भनेपछि त्यो फिल भइरहेछ अहिले।
अनि हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, प्रविधि, प्रकृति र संस्कृति बिना कुनै पनि देशको, हाम्रो देशको त अरू देशको छोडिदिनु, तर हाम्रो देशको जग बसाल्नै सकिँदैन भन्ने जुन उहाँले बुझाउनु भएको थियो धरानेलाई। अनि प्रविधिका पिता आज धरानमा आउनु भएको अवस्था, अनि हाम्रो श्रम र संस्कृतिका पिता धरानमा, अनि जसले चाहिँ यो प्रविधिका बारेमा यति धेरै बुझाउनु भएको थियो, आज त्यो प्रविधि के रहेछ र कसरी चाहिँ अब यो देशलाई विकास गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ एउटा मूर्त रूपमा चाहिँ एक प्रकारको यहाँ चाहिँ कन्क्रिट एउटा फर्मेसन बनियो क्या।
हो हो हो
यो चाहिँ अब धरानेले एक प्रकारले जस्तो अहिले धरानेले बुक किन्यो, बुक कसले किन्छ थाहा छ तपाईँलाई? यो मलाई हामीले बताउनै पर्दैन क्या।
हो हो
बुक तपाईँको बुझ्ने मान्छेले, जानेको मान्छेले महत्त्व बुझेर मात्रै किन्छ हेर्नुहोस्। तर अरू चिज त मान्छेलाई मनोरञ्जन गर्नलाई, खानलाई, एस आराम गर्नलाई विविध गर्न सक्छ नि त। तर बुक किन किन्छ मान्छेले भने बुझेका मान्छेले र देशलाई बुझेका मान्छेले मात्रै किन्छन् क्या।
हो हो
र प्रविधि के हो भन्ने कुरालाई बुझेको भएकोले गर्दाखेरि चाहिँ आज एकदम धरानमा चाहिँ एक प्रकारको भनौँ न, अब हाम्रो धरान अब हामी लगभग 1 करोडको पुस्तक बिक्री गर्ने टार्गेटमा पुगिसकेका छौँ र जहाँसम्म लाग्छ अब 4-5 दिन हाम्रो अझै यहाँनिर घर दैलो कार्यक्रमहरू छ, सायद हामी त्यति पुरा पनि गर्छौँ होला जस्तो लाग्छ।
हजुर हजुर। जस्तै अब भानुचोकमा त यहाँहरूको प्रत्येक दिनै हुन्छ होइन? घर दैलो कार्यक्रममा चाहिँ कतिको बुकहरू होइन किन्दाखेरि कतिको उहाँहरूले चाहिँ एक्साइटेड उत्सुकता हुनुहुँदो रहेछ उहाँहरूले?
अब यस्तो छ, हरेक घरले छुटेकाहरूले एक घर एक पुस्तक हुनुपर्छ भनेर नै उहाँहरूको चाहिँ चेतना भइरहेछ। कुनै घरले पनि धरानमा मलाई लाग्छ कि एउटा घरले पनि नकारेको जस्तो लाग्दैन। त्यो अलग कुरो, हामी घर दैलोमै यहाँबाट तपाईँको चाहिँ होइन भानु के अरे यो हामी पर कहाँबाट भन्दाखेरि तपाईँको उयोबाट तल हाम्रो रत्न चोकदेखि यहाँ भानुचोकमा हामीलाई छिचाउनुलाई 3 दिन लाग्यो क्या।
हो हो यहाँसम्म बुकको सिलसिलामा हिँड्दाखेरि
यहाँ हिँड्दाखेरि भन्नु खोजेको मान्छेमा त्यति धेरै त्यो पुस्तकप्रति झुकाव छ क्या, पुस्तक किन्नुपर्छ, पुस्तक नकिनी हुँदैन भनेर।
समग्रमा यहाँले अलिअलि पुस्तक पनि पक्कै पनि यहाँले पढ्नु भयो होला, के छ त्यसको अलिकति यसरी नालीबेलीहरू त्यो पुस्तकमा के लेखिएको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन पुस्तक त अब के पुस्तक चाहिएको? ए यहाँ गइसक्यो, उता माग्नु त यसै एउटा पुस्तक जानुहोस् त, गइहाल्नुहोस् त, गाडी यसो।
यो गाडीमा छ पुस्तक, यो गाडीमा छ।
ए म हुनुहुन्छ, ती हुनुहुन्छ ल।
सर पनि त्यहीँ हुनुहुन्छ। ल उहाँहरू अहिले राति पनि यसरी पुस्तक किन्न आउनु भएको छ, अब हेर्नुहोस् त ल।
म त यता आउनुभयो, अब मलाई देखेर उहाँले चाहिँ अब पुस्तक त्यो ऊ भन्नुभयो क्या, अनि म त्यस्तो लाग्दै थियो।
हजुर
एउटा कुरो के छ भने नि, पुस्तक बुझ्ने जान्ने यसको महत्त्व बुझेर यो पुस्तक किनेर के हुन्छ भन्ने महत्त्व बुझ्ने मान्छेले किने छ।
हजुर हजुर,
अनि धरानका हरेक मान्छेले यो पुस्तकको बारेमा बुझिसकेको छ कि, किनभने त्यति धेरै यो बारेमा पनि जानकारी भयो क्या। अहिले नेपालकै सर्वाधिक पुस्तक खरिद गर्ने नगरमा अहिले धरानमा गनिँदैछ।
धरानलाई गनिएको छ अहिले।
त्यस कारणले गर्दाखेरि के हुन्छ भनेदेखि चाहिँ एक प्रकारको अब देश विकास गर्ने, मुहार फेर्ने नफेर्ने भनेको मान्छेको चेतनाको स्तरले हुन्छ कि।
हो अब अहिले हेरौँ न, यो गाडीमा हामीले देखिरहेका छौँ होइन, यहाँ तपाईँ हामी बोल्दा बोल्दै पनि उहाँहरू यहाँ बुक किन्न आउनु भएको छ।
त्यही भएर हो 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 हो
यो भनेको त एउटा बुक सँगसँगै होइन एउटा केही गर्छु भन्नेलाई साथ सपोर्ट त छँदै नै छ, तर परिवर्तन त चाहेको छ नि त अहिले युवाहरूले पनि होइन?
हो छँदैछ।
होइन, युवाहरू त पूर्ण रूपमा त्यसकै तयारी हो, तर हाम्रो नेपालको जुन राजनीतिक स्ट्रक्चर छ नि, त्यो स्ट्रक्चर चाहिँ एक प्रकारको त्यो जालो छ नि, त्यो जालो चाहिँ भत्काउनु सकेको छैन क्या। त्यो जालो भत्किन्छ भन्ने लागेको छ 84सम्म हेरौँ अब।
तपाईँले अघि भन्नुभयो हामीले त आजसम्म जुन राजनीति गरिरहेको रहेछ यो त जगबेगरको घर पो भएको रहेछ, उहाँको कुरा सुन्दाखेरि भन्नुभयो के रहेछ अलिकति वास्तविक भनिदिनुहोस् न।
त्यो त हो त नि। अनि अब सुनाइदिन्छु एकैचोटि, तपाईँको कुनै पनि देश विकास गर्नको लागि नि त्यो देशको तपाईँको खोज अनुसन्धानमा उसले कतिको प्रायोरिटी दिन्छ।
हो
खोज अनुसन्धान नगरी कुनै पनि फ्याक्ट्री, कुनै पनि उद्योग धन्दाहरू केही हुँदैन क्या।
हो हो हो
अनि खोज अनुसन्धान गर्नलाई चाहिँ केही पनि जगै नहाल्ने, खालि तपाईँको चाहिँ नि अनि जाहिर खानेर त्यो गरेर मात्रै भएन नि त।
हो हो
यहाँ तपाईँको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस छ यहाँनिर, त्यहाँ विभिन्न अनुसन्धान हुन्छ, तर एउटा स्टुडेन्टलाई खर्च कति दिँदो रहेछ थाहा तपाईँलाई?
हो
4700 रुपियाँ।
4700।
त्यसले के बनाउनु, के चिज आविष्कार गर्नु? अनि त्यो एउटा स्टुडेन्टले सबै खर्च गरेर बनाउन सक्छ सक्दैन?
सम्भावना चाहिँ त हुँदैन।
राज्यले उसलाई त प्रोत्साहन गर्नुपर्ने थियो नि त, त्यो केही छैन।
हो
अनि त्यही भएर आज डाक्टर महाबिर पुनज्यू जस्ता यस्ता महान व्यक्तिलाई आज हामीले यसरी सडकमा चाहिँ आज हिँडिराख्न दिएको छौँ क्या। धोकै धोका छ जहाँ पनि, बुझ्दै बुझेको छैन क्या फेरि। र त्यो कुरा अब यो नेताहरूले बुझ्दैन, यो उहाँहरूलाई थाहा भइसक्यो। बुझ्यो भने हामी युवा पिँढीले र आउने जनताले बुझ्यो भने बुझ्यो, होइन भनेदेखि अब त्यही हो। त्यही भएर उहाँको एउटा टार्गेट भनेको अबको 10 वर्षभित्रमा चाहिँ कमसेकम त्यो प्रविधिलाई खोज अनुसन्धान र प्रतिभावान युवाहरूलाई विदेश पलायन हुन दिनु हुँदैन र विदेश पलायनबाट रोक्नको लागि चाहिँ उनीहरूलाई चाहिँ यही देशमा उसको प्रतिभालाई रोक्नु, किनभने एकजना प्रतिभावान युवा विदेशिनु भनेको हजारौँ मान्छे विदेशिनु हो क्या, किन उसले त हजारौँ मान्छेलाई रोजगार दिन सक्छ नि त।
भनेपछि रोजगार दिन सक्छ नि त।
एउटा मान्छेले राम्रो एउटा मेसिन आविष्कार गर्यो भने त्यो मेसिन बनाउनेमा 10,000 मान्छेले रोजगार पाउँछ क्या।
हो
अनि त्यो मान्छे सबै विदेशी नै भयो, अनि हामीले यहाँ रोजगार भएन, अवसर भएन भने भयो त भएन नि त। आज उहाँ चाहिँ फेरि कस्तो भने त्यो पुस्तक मात्रै बेच्नु भएको छैन क्या, पुरा नेपाल अधिराज्यभरिका क्रिएटिभ माइन्ड भएका अनुसन्धान गर्न सक्ने मान्छेको खोजीमा नि हुनुहुन्छ, त्यो हिसाब लागिरहनु भएको छ कि।
जस्तो यो राज्यले गर्नुपर्ने काम डाक्टर महाबिर पुनले अहिले गरिरहेको छ होइन, राज्यले त यो किन नगरेको होला?
हो,
अब के हो यो?
त्यो नबुझेर थाहा नभएर नजानेर गरे। अब यो जति पनि फ्याक्ट्रीहरू छ नि, मलाई त पहिला के लाग्थ्यो नि, यो त नेपाल सरकारले बनाएको होला, राजाहरूले बनाएको रहेछ भनेर सोध्छ नि मान्छेले। तर त्यो त 1000% झुट रहेछ क्या लास्टमा, सबै विदेशीले बनाइदिएको रहेछ दाताहरूले। हेर्नुहोस् है, अहिले यो वीरगञ्ज कृषि औजार कारखाना कसले थाहा बनाइदिएको थाहा छ तपाईँलाई?
यस्तो दुःख है।
रसियाले बनाइदिएको रहेछ।
ए
अब त्यो अर्कोले बनाइदिएको चिज त्यो जाने पो चलाओस् त, ढङ्ग पुगे पो गरोस् त, चलाओस् त।
चलाओस् त, गरोस् त काम।
त्यही भएर चलाउन सकिन्छ, जनताले पनि सक्छ, नेपालमा पनि हुन्छ भनेर प्रमाणित गरेर उहाँले देखाइदिनु भयो त, फ्याक्ट्री खोलेर देखाइदिनु भयो, सञ्चालन भइसक्यो। अब उत्पादनको लागि बृहत तयारीमा अवस्थामा छ क्या।
उहाँले
एक वर्ष पछाडि लगभग बृहत तपाईँको चाहिँ हाम्रो कृषि औजारहरू चाहिँ अब तयारी अवस्थामा आउँदैछ क्या।
हजुर, जस्तै उहाँले चाहिँ सरकारदेखि कतिको आशा गरेको थियो पहिले र अहिले कस्तो अवस्थामा हुनुहुन्छ?
होइन, अब सरकारले एग्रिमेन्ट गरेर कागजै बनाएर पुरा म यस्तो यति अनुदान दिन्छु, यति सहयोग गर्छु, यो गर्छु त्यो गर्छु भनेर भनेको रहेछ होइन। अब दिन्छ नै होला भनेर सोच्नुभयो नि उहाँले, के को दिने रहेछ लास्टमा त।
लास्टमा त माछा माछा भ्यागुता बनाएको हो।
भ्यागुता भ्यागुता। र अहिले यसरी हिँड्नु परेको छ।
हो
300 आज 39 दिन कि कति 38 दिन भयो आज उहाँ धरानमा होइन अहिले हिँडेको 40वटा जिल्ला पुरा गर्नुभयो, 20,000 किलोमिटर।
धरानमा यदि 341 दिन कति उहाँको सम्भवतः पुस्तक
20,000 किलोमिटर यात्रा पुरा भएछ उहाँको।
भनेपछि यस्तो कामहरू राज्यले गर्नुपर्ने कामहरू एउटा व्यक्तिले गरिरहँदाखेरि हामी त भनेपछि कस्तो सहरमा कस्तो राजनीतिक क्षेत्रमा बसेको भन्ने महसुस गर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ?
होइन, हामी त्यस्तै जस्तो जनता हुन्छ त्यस्तै तपाईँको चाहिँ नि नेता हुन्छ। हेर्नुहोस्, नेतालाई गाली गरेर हुँदैन। हाम्रो डाक्टर साहबले कहिले नेतालाई पार्टीलाई गाली गर्छ?
हो, कहिले गाली गर्नुहुन्न?
अहिलेको सरकारलाई गाली गर्नुहुन्छ त हुँदैन नि।
हो हो हो
यो अहिलेको सरकारको गल्तीले नबुझेको होइन नि, 30 वर्षदेखिको अगाडिको नबुझे हो, कुरा बुझ्नु होइन? 30 वर्ष अगाडि बन्द भएको कारखाना हो, अनि अहिलेको हिजो अस्तिको आएको सरकार गाली गरेर हुन्छ त उसले बुझेन भनेर, त्यो त 30 वर्षदेखिको नबुझे हो नि त।
हो हो बुझे।
त्यस कारणले गर्दाखेरि उहाँले त्यो विरोध गर्नुको तुक छैन। किन यो के अरे यो घन्टाघरलाई गाली गरेर भत्किन्छ?
हो भत्किँदैन नि त,
भत्काउनुलाई त जानै पर्यो नि, हान्नै पर्यो नि त।
ठोक्नै पर्यो त्यसलाई,
अनि त्यो यस्तो आरोप लाएर उस्तो गरेन यसो गरेन भनेर कहाँ हुन्छ त्यो? बुझ्दैन नि त, बुझे पो हुन्छ त नि।
के बुझोस् र विकास गरोस् त्यसो भए त होइन।
अनि हो, अनि त्यो बुझ्ने कुरै होइन नि त।
अब 84 सालमा चाहिँ भनेपछि जनताहरूले निकै सोचेर भोट लाउनु पर्यो।
त्यस्तो हो, त्यही हो, जनता जाग्नु पऱ्यो। मैले पनि तपाईँलाई अहिले थाहा छ नि, म नेतालाई मैले गाली गर्न छोडेको मैले थुप्रै भयो अहिले। मलाई पनि पहिला गाली गर्नु मन लाग्थ्यो, अहिले त गाली गर्नै मन लाग्दैन, किनभने त्यो जनता त्यस्तो भएपछि कसो के लाग्छ
भनिन्छ नि सङ्गत गुणको फल हो होइन? मेयर साहबले भन्नुहुन्थ्यो
होइन। जस्तो बिउ त्यस्तै तपाईँको फल हो नि त।
फल हो नि त।
जनता चाहिँ नि तपाईँको चाहिँ नि बुझ्नै नचाहने होइन। अनि एक प्लेट चाउमिन र तपाईँको चाहिँ नि अब त्यो के अरे एउटा बोतल बियरमा बिक्ने, अनि त्यहाँबाट नेतालाई गाली गर्ने, त्यो त भएन।
अनि 5 वर्ष नेतालाई गाली गरेर आन्दोलन गर्ने,
अनि आन्दोलन त्यो त भएन नि। त्यस्तै छ, कमसेकम 1% मान्छेले बुझिदियो भने धेरै राम्रो हुन्थ्यो।
त्यसले गर्दाखेरि
मैले नि भन्थेँ पहिला सबैले बुझ्दा राम्रो हुन्छ, फेरि सबैले बुझ्न जरुरी छैन, 1%ले बुझ्यो भने काफी हो।
काफी 1% बुझायो भने पनि।
1%ले बुझ्यो, 1%ले बुझ्यो भने त अनि व्यवस्थै परिवर्तन भइजाँदो रहेछ नि।
अनि एकजनाले भन्थ्यो केपी ओली अथवा नेपाल एमाले कङ्ग्रेस माओवादीमा भएको जतिजना त्यहाँ हिँड्ने उनीहरूको के भन्छ त्यसलाई, संस्थामा हिँड्ने कार्यकर्ताहरूले मात्रै बुझेर जनतासँग स्वाट्ट यता आइदियो भने त उनीहरू त सबै सिंह हुन्छ भन्ने खालको कुरो आयो नि।
अनि कार्यकर्ता होइन, 1%ले कस्तो हुँदो रहेछ भने नि, जस्तो अहिले हामी धरानमा छौँ, तर 1%ले बुझेर मात्रै हुँदैन नि, फेरि सक्रिय पनि हुनु पऱ्यो क्या। त्यो चाहिँ फेरि हच्चाको भरमा फेरि बुझेन फेरि बुझ्ने गफ दिने भाषण गर्ने होइन नि, फेरि काम गर्ने चाहिँ आयो क्या। जस्तो धरानमा अहिले कति पर्सेन्टले बुझ्यो होला होइन?
लगभग 1% नै राखौँ ल।
1% भनेको धराने जनता कति हो?
2 लाखको 1% भनेको लगभग 2000।
2000 जना मान्छेले बेलचा र गैँती ल्यायो भने के हुन्छ हालतलाई
अनि
विचार गर्नुहोस्।
हो हो हो
कुरा बुझ्नु भएन? 2000 जनाले गैँती र बेलचा लियो भने त्यो 1%ले बुझेकोले गर्दाखेरि नि त्यो अरू अटोमेटिकली फेरि त्यसले बुझ्दै जान्छ क्या।
हो
सक्रियता भनेको चाहिँ त्यस्तो क्या। 2000 जना मान्छेले एकसाथ बेलचा र गैँती लिएर निस्क्यो भने नि यो धरानमा भएको पुलिस प्रहरी कसैले पनि सक्दैन क्या, केही चिज गर्नु, केही गर्न सक्दैन।
केही गर्न सक्दैन।
कुरो बुझ्नु भएन? सक्रिय पनि हुनु पर्यो, बुझ्नु र बुझेर मात्रै के गर्नु। ए त्यो कोकाबाट पानी ल्याउनु पर्छ भनेर मैले बुझाएको छु भनेर भयो, ल बुझेको भने उसले एउटा पाइप किनेर दिने उसको सक्रियता हुनु पर्यो क्या।
सक्रियता हो हो हो।
गएर श्रमदान गरेर पाइप तान्ने सक्रियता हुनु पर्यो नि, आइहाल्छ नि।
अब जाँदा जाँदै होइन
अनि हाम्रो डाक्टर महाबिर पुन दाईले के भन्नु थाहा छ यस्तो क्या, अनि ओभर लाग्यो क्या मलाई, दाई तपाईँले कति आएछ नि, हेर भाइ मेरो कुरा बुझेर यो किताब किन्ने नेपाली जनता 1%ले बुझ्ला भनेर भन्नुभयो क्या। अनि त्यो 1% भनेको नेपाली जनसङ्ख्या कति हो?
3 करोड लगभग 3 लाख,
3 लाखजना, 3वटा 3 लाख पुस्तक के पक्कै नि बिक्छ होला भने 3 लाखलाई पनि सुन्नु नि, 3 लाख हो, 3 लाखबाट मैले कति आशा गरेको छु सक्रिय भने 1000 जना भइगयो नि देश बनाइहाल्छ नि भनेर भन्नुभयो क्या।
30 लाखै हुन्छ होला लगभग 3 लाख। ओ
अनि यो पुस्तक पढेर बुझेर गरेर होइन, अनि त्यो 3 लाखले 3 लाखमा 1000 जना मान्छेले बुझेर गरे काफी हुन्छ देश बनाउनलाई। एकैजनाले बनाउँछ ताल पऱ्यो भने, अनि 1000 जना जाग्यो भने के हुन्छ हालत?
हो हो हो।
त्यस्तो कुरा आयो क्या। अनि यसो सोचे हो पनि रहेछ।
यो कामले काम सिकाउँछ, सक्रिय हुनु पर्यो होइन।
सक्रिय चाहिँ हुनु पर्यो, बुझेर मात्रै भएन नि। त्यस्ता माथि भाषण गरेर त 10 रात 10 दिन बिताइहाल्छ नि बित्नेले त, तर गएर काम गर्ने चाहिँ उसको हिम्मत हुनु पर्यो, काम गरेर एक्सन निस्किने चाहिँ हुनु पर्यो।
अब जाँदा जाँदै तपाईँ अब हर्क साम्पाङसँगको पनि यहाँको कोअर्डिनेट छ, अहिले पछिल्लो समय डाक्टर महाबिर पुनसँगको पनि कोअर्डिनेट छ, के फरक पाउनुभयो दुईजनामा चाहिँ यहाँले चाहिँ?
सेम छ उहाँहरू, एकदमै सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि मान्छेले होइन। साधारण जीवन दिमाग लाउने फेरि खतरा।
दिमाग लाउने चाहिँ खतरा।
त्यो एउटा चिज भिडियो भाइरल पनि भएको थियो क्या, यति एउटा कोप्चेरोमा होइन के छ यहाँ भन्दै थियो नि हाम्रो डाक्टर साहबले, तर दिमाग लायो भने है धरानेले पैसै पैसा कमाउने ठाउँ बनाएको छ भन्दै हुन्थ्यो क्या।
हो।
अनि मैले भने दाइलाई, दाइ यो कप्चेरो कस्तो लाग्यो भनेको, यहाँ के छ, न पहाड देख्छ न हिमाल देख्छ न के छ न यस्तो एउटा कप्चेरो छ, कप्चेरोमा के गर्यो, दिमाग लाउनुपर्छ है। यो त सिङ्गापुरको दिमाग हो, के अरे लिक्वानु जस्तो दिमाग लगाएछ भन्दै हुन्थ्यो क्या, त्यहीँबाट सिक्यो होला भन्दै हुन्थ्यो क्या, यो सिङ्गापुरबाट सिक्यो क्या भन्दै थियो है।
यहाँ
एउटा जाबो ठाडो खोलामा एउटा कोप्चेरोमा म दिनको चाहिँ 60-70 हजार अरे अब हो, अचम्म लाग्यो। अनि मैले भने दाइ यो त एउटा दिनमा 60-70 हजार त यो त सिम्पल कुरा हो दाइ, एउटा कुरा हो भने त्यो हाम्रो 10 इन्चको पाइपमा कत्रो पानी आउँछ होइन, अर्को त्यो 8.5 इन्चको पाइपमा कति पानी आउँछ, अर्को 5.5 5.5 5.5 5.5को है, अनि 5.5को 3 इन्चको पाइपमा है, त्यो हिसाब गऱ्यो भने दिनमा दाइ कति लाख कति लाख उठ्छ उठ्छ दाइ भनेको कि।
हो। हो,
अहिले हाम्रो श्रमदानबाट सबैभन्दा ठुलो इन्कमको स्रोत नै हाम्रो के भयो भन्दाखेरि यही श्रमदान भयो भनेर भनेको है। ढो रहेछ माने मैले
उहाँले पनि त्यो मानिसक्नुभयो भनेपछि होइन?
अनि पुस्तक बिक्री हुँदा नि क्या हर्क भाइले दिमाग चाहिँ जस खत्रै अहिले धरानेको चेन्ज गरिसकेको छ, धरानेको भविष्य राम्रो देखेँ मैले चाहिँ, उज्जवल देखेँ।
उहाँले त्यसो भनिसक्नु भएको छ भनेपछि।
अब यो कुरालाई अन्य ठाउँले कतिको अनुसरण गर्छ, यस्तै पानी खान नपाएर यस्तै तर्पेका त कति छ सर, म त धेरै घुमेर हिँडेँ, तर यो कुरालाई देखेर बुझेर होइन अब सबैजना जनताहरू सक्रिय भएर यसै गऱ्यो भने देश बन्नलाई समय लाग्दैन भन्ने थियो क्या।
हो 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 हो, त्यसो भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद समीर सर यहाँलाई।
हस्, धन्यवाद, thank you so much.